नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी फाइलम कोर्डाटाका बारेमा चर्चा गर्नेछौँ। कोर्डाटा भन्नाले हामी बुझ्छौँ सिम्पली यस्ता एनिमल्सहरू जसमा नोटोकर्ड हुन्छ, नर्भ कर्ड हुन्छ, तिनलाई हामी कर्डेट्स भन्छौँ वा कोर्डाटा भन्छौँ। सो यस फाइलममा हामी सिम्पली भन्दाखेरि भर्टिब्रेट्सका बारेमा चर्चा गर्नेछौँ। एक तरिकाले भर्टिब्रेट्स अहिले नभने पनि हुन्छ, किनभने कोर्डाटाकै एउटा मात्रै जुन सब फाइलम छ हाम्रो, त्यो सब फाइलम भर्टिब्रेट्सहरू हुन्छन् भने बाँकी सबैलाई हामी प्रोटोकर्डाटाहरू भन्छौँ। सो हामी यहाँको इक्जाम्पल देख्न सक्छौँ। सो हामी सुरुबाटै सुरु गरौँ यहाँ। सो हामी सुरुबाटै पढौँ यहाँ। Those animals which have notochord or nerve cord in their body are called chordates. So यस्ता एनिमल्सहरू जसको बडीमा नोटोकर्ड हुन्छ वा नर्भ कर्ड हुन्छ तिनलाई हामी कर्डेट्स भन्छौँ वा कोर्डाटा भन्छौँ सिम्पली। ओके, र यिनका क्यारेक्टरिस्टिक्सहरूको रूपमा हामी हेर्छौँ भने a strong but flexible rod called notochord is present in the early or throughout the life. So notochord भन्दाखेरि नै हामी एउटा सिम्पली बुझौँ कि एउटा नर्भको कर्ड रहन्छ जुन कि स्ट्रङ हुन्छ र फ्लेक्सिबल हुन्छ। ओके, सो यदि नोटोकर्ड प्रेजेन्ट छ भने हाम्रो त्यो कोर्डाटा भयो, प्रेजेन्ट छैन भने त्यो कोर्डाटा भएन। सो यो नोटोकर्ड हाम्रो लाइफको अर्ली स्टेजमा वा लार्भा स्टेज भनिन्छ वा योभन्दा पहिलेको पनि स्टेजहरूमा प्रेजेन्ट हुन सक्छ, भने लार्भा स्टेज हुनसक्छ, जस लार्भा स्टेजमा प्रेजेन्ट हुनसक्छ हाम्रो नोटोकर्ड, भने पुरा लाइफ नै प्रेजेन्ट हुनसक्छ। सो कुनै पनि स्टेजमा यदि नोटोकर्ड देखियो भने त्यो हाम्रो कोर्डाटा भइदिन्छ। सो हामी हेरौँ यहाँ, they have a dorsal tubular hollow nerve tube. Okay, so dorsal tubular hollow nerve ट्युबको meaning सबभन्दा पहिला हामी वर्ड बाई वर्ड जाउँ। डर्सल भन्दाखेरि बडीको पछाडितिरको भागमा, ट्युबुलर भन्दाखेरि एउटा लाइक ट्युब जस्तै, हलो भन्दाखेरि भित्रबाट खुकुलो। सो तिनीहरूको बडीको पछाडिपट्टि एउटा खुकुलो ट्युब जस्तो हुन्छ जसमा हाम्रो नर्भ रहन्छ हैन। सो यो हाम्रो एक्चुली ब्याकबोनको डेफिनेसन छ, तर कर्डाटाका विभिन्न फाइलमहरूमा ब्याकबोन हुँदैन, सो त्यसलाई हामी नोटोकर्ड नै भनेको हुन्छौँ। सो त्यसैको डेफिनेसन हाम्रो यहाँ छ। भने they have gill slits in embryonic stage. So तिनीहरूको इम्ब्रियोनिक स्टेजमा गिलका स्लिट्सहरू हुन्छन् वा जुन हाम्रो फिसहरू ब्रिद गर्छन् गिल्सहरूबाट, त्यस्ता स्लिट्सहरू हामी देख्न सक्छौँ। र एक्चुअलीमा हामी हेर्छौँ भने हाम्रो नन भर्टिब्रेट खालका जुन हामी आफ्नो एन्सियन्ट पुर्खाहरू भन्छौँ तिनीहरू हाम्रो कोर्डेट्सहरू नै छन्, तिनीहरूसँग हामी धेरै क्लोजली रिलेटेड छौँ। ओके, भने लाइक कर्डेट्सहरूमा पनि हामी हेर्छौँ त इन्भर्टिब्रेट्सहरूको फिसेसहरू धेरै क्लोजली रिलेटेड छन्, हामी त अलि टाढा नै गयौँ। सो फिसेसहरू धेरै क्लोजली रिलेटेड छन् हाम्रा विभिन्न कर्डेट्सहरूसँग, त्यो हामी यहाँ चर्चा गर्ने नै छौँ। भने चौथो नम्बरको पोइन्ट छ हाम्रो, their eyes are originated from the brain not from the skin. So तिनीहरूको आँखा लाइक ब्रेनसँगै कनेक्टेड हुन्छ हामी बुझौँ, तिनीहरूको आँखा डाइरेक्ट ब्रेनबाटै निस्केको हुन्छ, स्किनबाट हामी जस्तो यसरी एउटा सेपरेट हलो क्याभिटीमा प्रेजेन्ट हुँदैन, स्किनमा प्रेजेन्ट हुँदैन, त्यो डाइरेक्ट ब्रेनमै ओरिजिनेट भएको हुन्छ। भने they have a chambered heart and a close circulatory system, that is blood circulates through the blood vessels. So तिनीहरूको पनि एउटा चेम्बर्ड हार्ट हुन्छ, हार्ट लाइक विभिन्न चेम्बर भएको हार्ट हुन्छ, भने एउटा क्लोज सर्कुलेटरी सिस्टम हुन्छ। यसको मिनिङ हो कि ब्लड पुरा बडीभित्रै सर्कुलेट हुन्छ। ओके, भने छैटौँ नम्बरको पोइन्ट छ हाम्रो, their body is bilaterally symmetrical, triploblastic and their skeleton is covered with the skin. Okay, so तिनीहरूको स्केलेटन स्किनले कभर्ड हुन्छ, प्लस बाइल्याटरलीको मिनिङ हामी धेरैचोटि पढिसकेछौँ, बडीलाई दुई टुक्रामा हामी तोड्न सक्छौँ। सो बाइल्याटरली सिमेट्रिकलको मिनिङ त्यो हुन्छ। भने ट्रिप्लोब्लास्टिक हुन्छ उनीहरूको स्किन, तिनवटा लेयरले बनेको हुन्छ, त्यो कुरा बुझ्यौँ। र स्केलेटन हाम्रो स्किनले कभर हुन्छ, र स्केलेटन भन्दाखेरि हाम्रो यही नोटोकर्ड स्किनले कभर हुन्छ। ओके, भने सातौँ नम्बरको पोइन्ट छ हाम्रो, they have endoskeleton with a backbone for support of a dorsal nerve cord and muscle attachment. So तिनीहरूको पनि स्केलेटन हुन्छ, त्यो स्केलेटनमा ब्याकबोन हुन्छ, त्यो ब्याकबोन हाम्रो लाइक नर्भ कर्डलाई सपोर्ट गरेको हुन्छ। डर्सल भन्दाखेरि फेरि हाम्रो बडीको पछाडिपट्टिको नर्भ कर्ड, जसलाई हामी फेरि नोटोकर्ड नै भन्छौँ, जसलाई सपोर्ट गरेको हुन्छ र विभिन्न मसल्सहरू एट्याच्ड हुन्छन्। र यो फेरि हाम्रो पछि गएर हुन्छ इन्डोस्केलेटन, यो हाम्रो लास्टतिर जुन भर्टिब्रेट्सहरू छन् तिनीहरूमा हुन्छ। नत्र भने जति पनि यहाँ इक्जाम्पल तपाईँ हेर्नुहुन्छ वा डिफ्रेन्ट फाइलम्सहरू हेर्नुहुन्छ, यिनीहरूमा यस्तो खाले लाइक कुनै स्ट्रक्चर तपाईँ देख्न सक्नु हुँदैन। अनि यहाँ हामी हेरौँ लाइक अलि अझै मिलाएर हामी इक्जाम्पल र विभिन्न सब फाइलाहरूका बारेमा एकसाथ नै चर्चा गरौँ। भने हामी यहाँ हेर्न सक्छौँ अब the phylum Chordata is further divided into four sub phyla. So कोर्डाटालाई हामीले अझै पनि पछि गएर लाइक चारवटा विभिन्न सब फाइलामा डिभाइड गरेका छौँ र ती सब फाइलाहरूमा हामी हेर्न सक्छौँ। पहिलो सब फाइलम छ हाम्रो, फाइला भन्दाखेरि प्लुरल हुन्छ, फाइलम हाम्रो सिङ्गुलर हुन्छ। सो पहिलो सब फाइलम छ हाम्रो हेमिकोर्डाटा। अब हेमिकोर्डाटा भनेको के हुन्छ त्यो हामी हेरौँ। The animals possess the notochord in the anterior region of their body. Example Balanoglossus. So यहाँ हेमिकोर्डाटाको मिनिङ हुन्छ कि आधी मात्रै कर्डाटा हुन्छ बडीको, आधी भागमा मात्रै यिनीहरूको कर्ड हुन्छ वा नोटोकर्ड हुन्छ। सो हामी हेर्न सक्छौँ कि नोटोकर्ड हाम्रो बडीको अघिल्लोपट्टिको भाग वा एन्टिरियर भागमा मात्रै प्रेजेन्ट हुन्छ अनि पछाडिको भागमा हुँदैन। सो यसको इक्जाम्पलको रूपमा हाम्रो बेलानोग्लोसस छ यहाँ र हामी यहाँ बेलानोग्लोससको इमेज पनि हेर्न सक्छौँ। सो यहाँ जुन ब्याकबोन हुन्छ त्यो ब्याकबोन हाम्रो यहाँ यसरी प्रेजेन्ट हुन्छ भने एक्चुअली यहाँ पनि हुँदैन, यहाँदेखि नै भनौँ, यो यहाँदेखि यहाँसम्म प्रेजेन्ट हुन्छ भने तलको भागमा यहाँ ब्याकबोन हुँदैन। यहाँ यो ब्याकबोन नभएको कारणले हामी यस्तो जेलाटिनस टाइप इमेज हेरिरहेछौँ र त्यही कारणले यसलाई हेमिकोर्डाटा पनि भनिएको छ। आधी भागमा मात्रै हुन्छ नोटोकर्ड भने आधीमा हुँदैन। ओके, भने दोस्रो सब फाइलम छ हाम्रो युरोकोर्डाटा। सो युरोकोर्डाटामा हामी हेर्न सक्छौँ the notochord is present in the tail region of the larva stage only, but it is not present in the adult stage. भने यसको इक्जाम्पलको रूपमा हामी पोलिकार्पा लिएको छौँ र पोलिकार्पा औराटा हाम्रो यहाँ छ, साइन्टिफिक नाम नै यहाँ राखेको हामीले, तर सिम्पली हेरौँ कि पोलिकार्पा हाम्रो यहाँ छ र यो एडल्ट स्टेजमा छ, त्यस कारणले हामी यहाँ जुन ब्याकबोन छ वा जुन नोटोकर्ड छ त्यो हेर्न सक्दैनौँ। त्यो नोटोकर्ड हाम्रो मात्रै लार्भल स्टेजमा प्रेजेन्ट हुन्छ। म यसअघि पनि भनेको थिएँ कि यो जुन नोटोकर्ड छ त्यो पुरा जीवनभरि नै प्रेजेन्ट हुन जरुरी छैन, मात्रै लाइफको कुनै एउटा स्टेजमा प्रेजेन्ट भयो भने यसलाई हामी नोटोकर्ड भन्न सक्छौँ। सो पोलिकार्पाको हाम्रो लार्भल स्टेजमा मात्रै नोटोकर्ड प्रेजेन्ट हुन्छ, त्यसपछि एडल्ट स्टेजमा हुँदैन। र पोलिकार्पा औराटा यसलाई किन भनिन्छ? किनभने लाइक औराटा हामी सिम्पली बुझ्छौँ, हार्टलाई हामी औराटा भन्छौँ वा यस्तै कुनै लाइक टर्म भनिन्छ। सो यो हार्ट जस्तो लाग्छ हाम्रो, त्यस कारणले यसलाई पोलिकार्पा औराटा भनिन्छ। ओके, भने हाम्रो तेस्रो नम्बरको सब फाइलम छ सेफेलोकोर्डाटा। ओके, सेफेलोकोर्डाटा के हुन्छ हामी त्यो हेरौँ। The animals belonging to this subphylum have the notochord that extends from anterior end to the posterior end of the body. Example, Amphioxus, Branchostoma, etc. So हामी यहाँ हेरौँ कि अब जुन सेफेलोकोर्डाटाहरू छन् यिनीहरूको बडीमा नोटोकर्ड एन्टेरियर भागदेखि लिएर पोस्टेरियर भागसम्म एक्जिस्ट गरेको हुन्छ वा त्यहाँ भयो हुन्छ। सो यो हाम्रो यहाँ एम्फियोक्ससको इमेज छ र यहाँ हामी क्लियरली देख्न त सकिरहेको छैनौँ, तर तपाईँ एउटा मात्रै स्याडो जस्तो देख्न सक्नुहुन्छ कि यहाँ सुरुदेखि अन्तसम्म हाम्रो यहाँ लाइक केही वाइट छ होइन। यो एक्चुअलीमा हाम्रो नोटोकर्ड नै छ जुन कि एन्टेरियर भागदेखि लिएर पोस्टेरियर भागसम्म हाम्रो यहाँ हुन्छ। सो यसलाई हामी यो हाम्रो एम्फियोक्सस छ र यो एउटा सेफेलोकोर्डाटा छ। र अब हामी हेरौँ कि the sub phyla Hemichordata, Urochordata, Cephalochordata are collectively called Protochordata, किनभने यिनीहरूमा नोटोकर्ड धेरै बेसिक फर्ममा हुन्छ, हामी क्लियरली देख्न सकेको हुँदैनौँ। अब गएर जुन हाम्रो नेक्स्ट लाइक हाम्रो फाइलम आउनेछ, हेरौँ हामी यहाँ चौथो फाइलम लाइक चारवटा फाइलम भनेका थियौँ, फोर फाइलम्स, तर हामीले तिनवटाको मात्रै चर्चा गऱ्यौँ किनभने जुन चौथो सब फाइलम छ हाम्रो त्यो धेरै ठुलो छ र यसलाई हामी कलेक्टिभली भर्टिब्रेट्स भन्छौँ। र यो ठुलो छ किनभने भर्टिब्रेट्समा हामी फिसेस, एम्फिबियन्स, रेप्टाइल्स, त्यसपछि बर्ड्स अनि त्यसपछि गएर म्यामल्स, ती सबै कुरालाई हामी समेटेको हुन्छौँ। सो त्यस कारणले हामी भर्टिब्रेट्स वा सब फाइलम भर्टिब्रेट्सलाई नेक्स्ट भिडियोमै पढौँ।